रिलिज हुने बेलामा चल्दै चल्दैन
अहिले सुनाउने कुरो आएन है,
होइन। पैसाको पछि लाग्दा ढलिसक्यो पैसा भन्ने खालकोहरू मेरो रियालिटीमा मात्रै हानिदिइरहेको छु। सो चले चल्छ मित, नपाए नचले
यत्रै शीत होइन।
नचले यत्रै शीत गाएकै हो गीत।
यत्रै शीत है। हेलो एन्ड नमस्कार सम्पूर्ण युट्युब हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई फेरि पनि स्वागत छ केटी टिकटक भिडियोमा। र साथीहरू सधैँ टिकटक लाइभ भिडियोलाई लिएर हजुरहरूको साथमा रियाक्सन गर्न आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। साथै च्यानलमा नयाँ आउनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोतर्फ लागौँ साथीहरू।
के अरे गीत गाउन।
ल गीत सुनिदिउँ थोते भाइको।
जेठी उठ्यो कान्छी तिमलाई बनाउला, मुस्ताङ जाउँला हनीमुन मनाउला भने झम्के फुली नाखैमा बुलाकी, यसपालि डिसेम्बरमा हाम्रो बिहा होला कि।
मुस्ताङ जाउँला हनीमुन मनाउला अरे डिसेम्बरमा।
तिम्रो घर आउन त मन लाग्छ, भुक्ने कुकुरहरूसँग डर लाग्छ।
डर आयो, डर आयो उताबाट पनि है।
दियो दियो हाय कडा दियो भन्नु के भन्नु फेरि एकचोटि
कडा दियो, कडा दियो।
होइन हौ,
सिरियसली गाउनु न, गाउने भए त गाउन पनि तयार छु है म, गाउन पनि नाच्न पनि।
सिरियसली गाउनु
नाच्देऊ न, नाच्देऊ त लु।
कान्छा लभ फ्रम
के कुरोमा कम छैन होइन थोते भाइ।
बुद्ध अबुधाबी भन्नुभएको छ, हाम्रो बुद्ध दबी भन्नुभएको छ हाम्रो प्यारो दाई चन्द्र दाई।
गाइस डबल ट्याप गरौँ न हौ।
तपाईँको प्रोफाइल देख्ने बित्तिकै थाहा हुन्छ मेरो दाई तपाईँ अबुधाबी हुनुहुन्छ। तपाईँ बुद्ध देवी लेखे पनि अबुधाबी नै सुन्छु मैले।
बुद्ध देवी
मेरो प्यारो दाई चन्द्र दाईले रेस्टुरेन्ट खोल्नु भएको छ, तपाईँहरूलाई नै सजल बनाउनको लागि, नेपाली फुडहरू खुवाउनको लागि। तपाईँहरूलाई अब त्यो पछि हामी कुरा गर्दै गर्छौँ। अनि चन्द्र दाईलाई फलो गरेर कहाँ हो रेस्टुरेन्ट भनेर उहाँलाई खोज्दै जाँदा पनि सक्नुहुनेछ। छिटो छाटो अबुधाबीमा बस्ने सम्पूर्ण प्यारो प्यारो दिदीहरू दिजूहरू सोल्टाहरू सोल्टिनी इष्टमित्र मेरो मुटु कलेजो फोक्सो आन्द्रा बुढी अर्का बोयफ्रेन्ड अर्का बुढी सम्पूर्णलाई
नेपाली खानाको लागि होइन। अर्का बोयफ्रेन्ड अर्का बुढी
नेपाली भोजनालय
जो गए पनि भयो होइन।
मेरो भेना जिन्दाबाद। देख्यौ, भेनाले 6 विन खाइदिनु भयो तिम्रो।
भेनाजु जिन्दाबाद।
Thank you guys, double tap गर्नुहुने सबैजनालाई।
आलीलाई डरै सपोर्ट गरेर जानुभयो त भेनाजुले है।
झऱ्यो त
भेना आएर भेना आउनुभयो अनि तिमीले मेरो कतिवटा झारिदियो?
कतिवटा झारिदियो,
छवटा।
छवटा विन है।
छवटा थियो मसँग, दुई भन्दा
भेनालाई धन्यवाद। Thank you so much everyone.
मलाई फेरि दुई भन्दा हिसाबै हुँदैन क्या, अनलिमिटेड दुईवटा मात्रै हिसाब हुन्छ, दुईवटा छ, त्यो नगन्दा पनि दुइटै हुन्छ।
दुई भन्दा हिसाबै हुँदैन।
दुईभन्दा कटेसी अनलिमिटेड हो, आइरहन्छ गइरहन्छ भन्ने हुन्छ। त्यो मेरो दुईवटा पनि झारिदियो।
6 विन 6 थियो हौ।
के भन्छ थोते भाइ?
ए स्ट्रिक पो भने।
Strict strict.
Guys tap tap बढाऊँ, tap tap सबैजनाले।
Anyway thank you so much मेरो प्यारो दाईहरू दिजूहरू सोल्टाहरू सोल्टिनीहरू।
ट्याप ट्याप गरौँ, ट्याप ट्याप गरौँ है।
धन्यवाद
कमसेकम ट्याप ट्याप नगरे पनि हेरेर त बस्नु भएको छ नि, 300जनाले हेरेर त बस्नु भएको छ।
साथीहरू सबै
ट्याप ट्याप गरेको भए त मैले जित्थेँ होला।
ट्याप ट्याप गरे भए मैले पनि जित्थेँ होला है।
हेरेर बस्नु भएको छ, हेरिरहनु होला लाटो कस्यार जस्तो यस्तो चिम गर्नुहुन्न।
सही हो, सही हो।
लाटो कस्यारको राति आँखा देख्ने हो, चिम गर्नुहुन्न, यसरी हेरिरहनुपर्छ, यसरी चिम पनि गर्नुहुन्न ल, पाप लाग्छ नि तपाईँहरूलाई चिम गऱ्यो भने।
हेरिबस्नुपर्छ होइन।
पनि
थोते भाइले जितोस् कि नजितोस् होइन।
मैले यत्रो यत्रो भ्युवर्स भइसकेपछि छुँदा छुँदा के जान्थ्यो मेरो दाईहरूको, गिफ्टै हान्नु भनेको त थिएन त।
आउनु गाइजहरू। के थाहा पाइले
आमामामामा हारेन, मेरो दुइटामै म इनफ थियो, छवटा झारिदियो मेरो।
छवटा झारिदियो, छवटा झारिदियो है, झारिदियो थोते भाइले।
रोज कम्प्लिट गरौँ त साथीहरू।
एनिवे के छैन, हाँसो मजाकलाई हाँसो मजाकै लिनु होला होइन गाइजहरू।
हाँसो मजाक गर्नु पर्यो होइन।
फेरि भन्नु त त्यस्तो गर्दा कहीँ छैन।
बवाल देखिन्छ बवाल है।
हाम्रो जस्तो जुङ्गा ओठमा छैन भने क्या
छोरी मान्छेको कहाँबाट जुङ्गा हुन्छ त नि?
छैन।
भेना साली कसको भेनाको भन्ने थाहा छैन?
साली कसको भेनाको अरे।
अनि हामी सालो चाहिँ कसको त?
दिदीले सुन्यो भने मार्ला नि बहिनीलाई फेरि है, भेनालाई पनि बहिनीलाई पनि।
सालोहरूको त घरमै छ हो, सालोहरूको त
सालो त्यस्तो घरमै छ धेरैजना।
घरमै बुढी छ हौ, पर्दैन भनेको।
अच्छा,
अनि भेनामा जति दिदीको हक हुन्छ आधा हक सालीको हुन्छ अरे नि त नि।
आधा भाग सालीको।
जुन दिन सालोले बिहा गर्छ नि, एउटा नेपाल खाइदिन्छ क्या। एउटा नेपाल खान्छु भनेको नेपालले अब केपी ओलीले खान दिँदैन, एउटा खसी काटेर आफै खान्छु अनि बिहा गर्छु।
केपी ओलीले खानु दिँदैन अरे।
हजुर,
एउटा खसीले तिम्रो बिहा हुन्छ गाइस ट्याप बडामै।
सेकेन्ड ह्यान्ड बिहा भनेको त्यस्तै हुन्छ।
एउटा खसीले सिद्धिन्छ होइन।
तिम्रो पनि सेकेन्ड ह्यान्ड हो त अनि होइन? हामी त फर्स्ट ह्यान्ड बिहा गर्नु, हामी त पुरै राँगा ढाल्ने हो।
होइन,
सुँगुर पाँचवटा सुँगुर, दुईटा राँगा, अब 12-13वटा कुखुरो।
नर्मली फर्स्ट ह्यान्डमा दुईवटा राँगा, एउटा सुँगुर त काटिन्न, खसी अनि 4-5वटा ब्रोइलर यस्तो समथिङ भएको थियो होला सायद होइन। खाने मेरो साथीभाइले पनि हेरिरह होला गाउँबाट होइन।
होला होला है।
अनि यो सेकेन्ड ह्यान्ड भनेको सेकेन्ड ह्यान्ड हुन्छ क्या, डिस्काउन्टमा हुन्छ।
सेकेन्ड ह्यान्डमा डिस्काउन्टमा।
मेरो बिहा चाहिँ अब भयो भने मेरो बिहा सेकेन्ड ह्यान्डमा हुन्छ, डिस्काउन्टमा। त्यति खर्च गर्नु मैले पहिला 3 लाख खर्च गरेको छ भने अहिले 1.5 लाखमा बिहा बन्छ।
डिस्काउन्टमा बन्छ बन्छ, 1.5 लाखमा बिहे बन्छ है।
हो र
1.5 लाखमा किन बिहा बन्छ भने नि, म बिहा गर्दै गर्दिनँ होइन। उहाँलाई 1.5 लाखको 1 तोला सुन आउँदो रहेछ, 1 तोला सुन दियो भने बुढी बन्छ भाइ।
बुढी भइहाल्छ होइन, एक तोला सुन दिएपछि।
अब झ्याङ झ्याङ बाजा किन बजाउनु पऱ्यो 10 वर्षको घरमा छोरो राखेर?
त्यही त होइन।
त्यो
पऱ्यो नि त बिहा गरेको अन्त हामी चाहिँ टक्कसँगले होइन, छोरा यो चाहिँ तिम्रो मम्मी हो भनेर
होइन, तिम्रो इच्छा हो भने मेरो छोरालाई स्कुल पठाएर भए पनि म बिहा गर्छु।
छोरालाई स्कुल पठाएर भयो भने बिहे गर्छु अरे। इच्छा पुरा गरिदिनु पर्यो त है।
आयो छोरालाई स्कुल पठाएर बिहे गर्छु रे। हो दाइ welcome. दाइ मलाई ट्याप ट्याप कसैले गर्दैन हेर्नु त दाइ बहिनीले।
अब आफ्नो भएको छोरोलाई छैन भन्न मिल्दैन।
मिलेन मिलेन, भएको छोरालाई छैन भन्न मिलेन नि।
ठिक छ त, तिम्रो छोरा र मेरो छोरीको बिहा गरिदिउँला नि त पछि।
मलाई सताउने, मलाई कराउने, उफार्ने, चिच्याउने भनेको एउटै छोरो हो। त्यसलाई स्कुल पठाएर तिमीसँग बिहा गर्न सक्छु, त्यो चाहिँ गर्न सक्छु।
मलाई फुटबल खेल्दैन अनि फेरि गाह्रो पर्छ त अन्त।
फुटबल त खेल्दैन, भलिबल चाहिँ खेल्छ।
भलिबल चाहिँ खेल्छ अरे।
किन?
1500को बल अस्ति नै किनिदिइरहेको छु मैले। कुखुरा बाजी हान्छ हौ, फुच्चेहरू छन्, फुच्चे फुच्चे कुखुरा बाजी हान्दो रहेछ, पल्लो गाउँ र वल्लो गाउँ जितेर ल्याएर हुन्छ अनि सान देखाउँछ, ए फोटो खिचेर पठाउँछ, जितेर ल्यायो भन्यो, मैले भलिबल किनिदिएको नि।
कुखुरा बाजी।
होइन, आफ्नो छोराछोरीको इच्छा त पुरा गर्नुपर्छ। त्यो दुःख गरेकै भनेको अब छोराछोरी हुनेहरूले
पर पर छोराछोरीको
त्यो
दुःख भनेको छोराछोरीको पुरा गर्नु पर्यो नि त, सक्दो त।
इच्छा पुरा गर्नलाई विदेश आउनुपर्छ होइन।
आफ्नोले माग्दैन र मात्रै अरूकै इच्छा पुरा गरिरहेको छु मैले त धेरै त अहिलेसम्म त।
अरूकै इच्छा पुरा गरिरह।
आफ्नो थिएन माग्ने, अब बिचरा एउटै थियो, उसले माग्दैन, डराउँदो रहेछ क्या बाउ भनेपछि अलिकति।
माग्दैन माग्दैन कि दिनुहुन्न भाइले?
आफ्नो जन्मदिन बनाइदियो नि त दुइटा दुइटा।
बरु छिमेकीको बुढीले, छिमेकीको बुढीको छोराहरूले पो मलाई अङ्कल अङ्कल भन्दै भने मागिरहेको छ नि, म तनाव।
तनाव।
अँ
थोते भाइ लुकदेखि पिउनुहुन्छ हुन्छ है।
यही ट्याप ट्याप थोरै भयो कि गाइजहरू तेरिका।
त्यही भएर गाइजहरू होइन, मेरो यो समेटेर सब टोटली गीत आउँदैछ, लगभग लगभग 6 मिनट 7 मिनट गीत हुन्छ होला। एभ्रिथिङ मनी कमाउनै आएको थियो साला मालबडी पऱ्यो कम्पनी, आफूलाई चाहिँ बन्नु थियो मुकेश जस्तै अम्बानी
अँ।
जस्तो जस्तो यस्तो गीतहरू धेरै म तपाईँलाई टुक्का मात्रै सुनाइरहेको छु क्या।
भाइको गीतहरू प्रायः हिट हुन्छ है फेरि है।
अब यो सबै सुनायो भने रिलिज हुने बेलामा चल्दै चल्दैन
अहिले सुनाउने कुरो आएन है,
होइन। पैसाको पछि लाग्दा ढलिसक्यो पैसा भन्ने खालकोहरू मेरो रियालिटीमा मात्रै हानिदिइरहेको छु। सो चले चल्छ मित, नपाए नचले
यत्रै शीत होइन।
यत्रै शीत
यत्रै शीत गाएकै हो गीत भयो होला हिट, नभए प्लिज भने
गाएकै हो गीत। नभए प्लिज। दामी छ, दामी छ है।
नभए प्लिज अरे।
चिप्लिएर
नभए प्लिज।
अँ।
स्वाद आयो रे। स्वाद आउँछ दादा,
स्वाद आउँछ।
तपाईँ नखाँदै त स्वाद लिइरहनु भएको छ, हामी खाएर पनि स्वाद लिएको छैन यार। तनाव त हामीलाई पो छ त।
तनाव हामीले
पोकीले खाएर पनि अस्ति स्वाद लिएन। उहाँ
मलाई एउटा सेभेन अप
हाम्रो प्यारो दादाले हामीलाई हेरेर स्वाद लिइरहनु भएको छ।
पिलाएको होइन अस्ति, पिलाएको होइन।
हजुर,
जम्मा मलाई एउटा सेभेन अप पिलाएको होइन।
मैले सेभेन अप पिलाएको हो, उसले रेड बुल पिलाएको थियो, उसले धेरै घाटा गर्यो नि मलाई।
धेरै घाटा गरायो भाइले चाहिँ, घाटा गराउनु भएको छ है।
त्यो होइन फेरि।
सेभेन अप पिलाएको भए त ठिक ठिकै हुन्थ्यो, आएर झप्प निन्द्रा लाग्थ्यो सुत्थ्यो।
ओके गाइस, आजलाई भिडियो यति नै। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, राम्रो लागेमा लाइक सेयर गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुभएकोमा thank you so much. र आगामी दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट अनि मायाको आशा राख्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।